नमस्कार अनि हार्दिक स्वागत छ। आज भदौ महिनाको 15 गते आइतबार, साताको पहिलो कारोबार दिन अगस्त 31 तारिक। आजको बजारको समरी प्लस हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई लिएर उपस्थित भइसकेको छु। आजको बजार पनि यो चार्टमा हेर्दाखेरि एकदमै प्यानिक सेलिङ भयो भन्ने कुरा चाहिँ देखियो। बजारले हरेक दिन चाहिँ अलिकति नेगेटिभ बनाइरहेको छ, लगानीकर्तालाई चाहिँ अलिकति निराश बनाएको अवस्था चाहिँ छ। सुरुवातदेखि नै लोवर लो लोवर हाई बनाउँदै बजार चाहिँ करेक्सनकै बावजुद बन्द भएको छ। 31 अङ्कको करेक्सन देखिन्छ। आजको सेन्टिमेन्ट पनि बजारमा सेलरहरू नै हाबी थिए भन्ने कुरा देख्न सकियो। टर्नओभर अमाउन्ट घट्दो क्रममा छ, 6 अर्बको कारोबार भएको देखिन्छ, तर बजार पनि अब अलिकति बेरिस क्यान्डल बनाउँदै घटेको देखिन्छ। हिजोको बेरिस क्यान्डलले पनि अलिकति अझै बजार घट्न सक्ने सङ्केत चाहिँ गरेको थियो, हिजोको भिडियोमा पनि मैले भनेको थिएँ। तर आज पनि अब अलिकति स्ट्रङ बेरिस क्यान्डल बन्दै बजार चाहिँ अलिकति तल झरेको छ। लागौँ बजारको समरीतर्फ। आज बजार 31.17 अङ्क अर्थात् 1.12 प्रतिशतले घटेर 2749.83 बिन्दुमा बन्द भएको छ। 6 अर्ब 6 करोड बराबरको कारोबार भएको देखिन्छ। 21वटा कम्पनीको मूल्य बढ्यो, 228वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी एउटा मात्रै देखिन्छ। आज टप गेनरमा पर्ने कम्पनीहरू छन् युएसएलबी परेछ पछिल्लो समय है, 6 प्रतिशतले बढेको छ। त्यसै गरी एएलबिएसएल 4 प्रतिशतले, समता अनि एमएसएलबी, एसजेसिएल, एलएसी, रावा, दोर्दी लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा छन्। केही माइक्रो फाइनान्समा चाहिँ अलिकति अलि ठुलो अङ्कको बढोत्तरी देखियो। त्यसै गरी टप लुजरमा पर्ने कम्पनीहरू छन् एनआरएम घटेछ आज 7 पर्सेन्टले, त्यसै गरी सिएचएल घटेछ 7 पर्सेन्टले, अनि पिपिएल घटेको छ, बिएचसिएल, पिएचसिएल, सिक्लेस, मातृ, केकेएचसी लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा छन्। बिएचसिएल लगातार पोजिटिभ सर्किट लागेको थियो भने आज यसमा चाहिँ केही सप्लाई आएको देखिन्छ है। विकास हाइड्रो पावर। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् एनआरआइसी, एचआरएल, एचडिएल, एनआरएम र पिपिसिएल देखिन्छ भने टप भोल्युममा आज पिपिएलको कारोबार भएको छ 5,44,000 किता, यसको भर्खरै प्रमोटर अनलक भएको छ। त्यसै गरी एलइसीको 4,81,000 किता, केबिएल 4,23,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आज कुनै पनि सब इन्डेक्सहरू ग्रिन देखिएको छैन, सबै सब इन्डेक्सहरू रेड देखिन्छ। तर घटाइमा भने त्यस्तो एकदमै प्यानिक घटाइ भन्दा पनि जो 1% भन्दा बढीको नै घटाइ देखिन्छ है देखिन चाहिँ, तर सबै सेक्टरहरूमा उस्तै घटाइ देखिएको छ कि प्यानिक सेलिङ चाहिँ हो सबै सेक्टरहरूमा देखिएको छ। तर अब जो सबै सेक्टरहरू चाहिँ 1% भन्दा बढी, 2% भन्दा कमको चाहिँ गिरावट देखिएको छ। सबै सेक्टर यसरी घट्दाखेरि चाहिँ अब अलिकति प्यानिक सेलिङ त हुने नै भयो। कुनै पनि सेक्टरहरू चाहिँ आज ग्रिन देखिएको छैन। डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी घटेछ 1.59 प्रतिशतले, त्यसै गरी 1.38 प्रतिशतले घटेको छ माइक्रो फाइनान्स, त्यसै गरी 1.30 प्रतिशतले फाइनान्स गरेर सबै इन्डेक्सहरूमा चाहिँ अलिकति गिरावट देखिन्छ। सबैभन्दा कम चाहिँ ब्याङ्किङ नै घटेको होला, 1% भन्दा कमको घटाइ देखियो। ट्रेडिङमा पनि त्यस्तै देखियो, म्युचुअल फन्डको 1% भन्दा कमको छ भने अरू चाहिँ 1% भन्दा बढीको घटाइ देखियो। सबै सेक्टर यसरी घट्दाखेरि चाहिँ अब अलिकति प्यानिक सेलिङ छ बजारमा भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। आजको टप 10 ब्रोकरहरूको अवस्था हेर्दाखेरि चाहिँ 50-50 को अवस्था देखिन्छ है। आज 58को सेल छ, त्यसै गरी 45को बाई छ, अनि गएर 42को बाई छ, अनि 57, 49 र 44को बाई छ भने 56, 48, त्यसै गरी 34 अनि 38 र 58को चाहिँ सेल भएको अवस्था छ। टप 10 ब्रोकरलाई हेर्दाखेरि चाहिँ 50-50 को अवस्था देखिन्छ होइन। लगानीकर्ताहरू चाहिँ अब अलिकति इन्डिसिजन पनि छन्, मार्केट घटिरहेको छ, कतिलाई चाहिँ अब बढ्न सक्छ है, अब मार्केट एउटा सपोर्ट लेभलमा छ अथवा मार्केट एउटा बटम लेभलतिर आइसकेको छ भन्ने लागिरहेको छ भने कतिलाई चाहिँ बजार अझै घट्न सक्छ भन्ने लागेको छ। किन्ने र बेच्ने लगानीकर्ता चाहिँ आज अलिकति 50-50 को अवस्था देखिन्छ अथवा अलिकति सेलरले चाहिँ बजारलाई जितिरहेका छन् कि भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि अनुमान गर्न सक्छौँ। आजको बजारलाई चार्टमा हेर्दौँ, स्ट्रङ बेरिस क्यान्डल बनेको छ है। अब अस्तिको बुलिस क्यान्डल एउटा बाई सिग्नल दिइसकेको अवस्थामा चाहिँ बजारले अलिकति नेगेटिभ सेन्टिमेन्ट बनाएको छ। अब हिजोको क्यान्डल चाहिँ बेरिस माराबोजु क्यान्डल नै बनेको थियो। अब यसले चाहिँ बजार अझै अलिकति केही तल आउँछ है भन्ने सङ्केत चाहिँ हिजोको क्यान्डलले गरेको थियो भने आजको क्यान्डल पनि स्ट्रङ बेरिस माराबोजु क्यान्डल बनेको छ। यसले हेर्दाखेरि पनि अब बजार अब घट्नको लागि चाहिँ अझै पनि रोकिएको छैन है भन्ने कुरा चाहिँ केही अनुमान लगाउन सकिन्छ। अब बजारको बटम भनेको यही 2730, सरी डिस्टर्ब भयो है, मैले केही बेर रोकेँ।
बजारको बटम भनेको चाहिँ अब मलाई लाग्छ यो अस्तिको क्यान्डलको लो भनेको यही 2700 लगभग 30-25को लेभल, यो 2727सम्म आएर बजार फर्किएको थियो। यही एरियालाई अबको बटम मान्न सकिन्छ होइन। अब यसैलाई रिटेस्ट गर्छ कि भन्ने देखिन्छ। हिजोको भिडियोमा पनि मैले भनेको थिएँ यही 2750-60 जुन 61%को रेसियो थियो, यसैलाई बजारले चाहिँ केही रिटेस्ट गर्न सक्ने, फेरि पटक पटक रिटेस्ट गर्न सक्ने सम्भावना चाहिँ देखिएको थियो भने आज पनि अब त्यो एरियाबाट चाहिँ बजार फर्किन सकेन। 2750 भन्दा तल नै बजार क्लोजिङ दिएको छ, 49मा क्लोजिङ दिएको छ। अब यसैमा पनि अब अलिकति अस्तिको बिन्दुसम्म अलिकति तलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ बजारको हेर्दाखेरि। आजको क्यान्डल हिजोको क्यान्डल हेर्दाखेरि चाहिँ बजार केही तल आउँछ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। अब हामी एमएसिडीबाट हेर्दाखेरि चाहिँ अब अहिले यति बेला एमएसिडीले आज हिस्टोग्राम केही स्ट्रङ बनाएको छ, सेलिङतिर चाहिँ मोमेन्टम अझै स्ट्रङ छ है भन्ने देखियो। हिजोसम्म चाहिँ हिस्टोग्रामहरू मधुरो हुँदै केही सेलरहरू कमजोर छन् है भन्ने देखाइरहेको थियो भने आजको हिस्टोग्रामले चाहिँ सेलरहरू एकदमै स्ट्रङ छन् भन्ने देखाएको छ। त्यसै गरी आरएसआईबाट हेर्दाखेरि चाहिँ आरएसआई पनि केही नेगेटिभ देखिएको छ। 42 भनेको यो चाहिँ नन ट्रेडिङ जोन हो होइन, 50 भन्दा तल। अब यो एरिया भनेको नन ट्रेडिङ जोनमा हो, केही माथितिर फर्किँदै थियो, 53को लेभलमा पुगेको आरएसआई फेरि फर्किएर 42मा झरेको छ। सेन्टिमेन्ट केही नेगेटिभ छ है भन्ने देखिन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने चाहिँ अब यति बेला खासै अकुमुलेसन देखिँदैन, डिस्ट्रिब्युसन नै देखिरहेको छ लगातार है। अब यो एरियादेखि नै बजारमा डिस्ट्रिब्युसन देखिएको छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने यति बेला चाहिँ अब यो पनि एकदमै अब ओभरसोल्ड जोनबाट केही फर्किने प्रयास गरेको छ, घटेर फेरि पनि फर्किँदैछ होइन। अब यो पनि नन ट्रेडिङ जोन नै हो, तर धेरै तल आइसकेको छ, यो पनि लगभग अब बटम लागेको हो कि भन्नेतिर पनि आइसकेको छ। त्यो कारणले गर्दाखेरि अब बजारमा मनी फ्लो इन्डेक्स केही पोजिटिभ हुने सम्भावना चाहिँ देखिन्छ, तर स्ट्रङ बाई सिग्नल भने देखिँदैन। यसलाई हामी 1 our time फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था कस्तो छ। आजको बजारमा चारवटा क्यान्डलको अवस्था हेर्दाखेरि स्ट्रङ बेरिस देखिन्छ। हिजोको अथवा बिहिबारको दिनको पछिल्लो 3 घन्टा र आजको 4 घन्टाको क्यान्डलहरू हेर्दाखेरि चाहिँ स्ट्रङ बेरिस छ नै भन्ने चाहिँ सहजै अनुमान लगाउन सकिन्छ। अब एमएसिडीबाट हेर्दाखेरि चाहिँ आजको पछिल्लो 3 घन्टा चाहिँ स्ट्रङ सेल सिग्नल प्राप्त भएको छ। अनि आरएसआई हेर्दाखेरि पनि स्ट्रङली तल झरिरहेको छ 38मा भनेपछि यो यहाँनिर पनि केही सेलिङ छ है भन्ने देखियो। एडीमा हेर्दाखेरि पनि डिस्ट्रिब्युसन देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि डिस्ट्रिब्युसनै देखिएको छ। लगभग 78सम्म पुगेको मनी फ्लो इन्डेक्स अहिले घटेर 46को लेभलमा नन ट्रेडिङ जोनमा आइसकेको छ। यहाँबाट पनि हामी के अनुमान लगाउन सक्छौँ भने बजारको सेन्टिमेन्ट चाहिँ अलिकति बिग्रिँदो अवस्थामा छ है। अब बजार अब अहिले समय परिस्थिति पनि कस्तो छ भन्दाखेरि अब अलिकति चाडपर्वहरू नजिक दिँदै गरेको अवस्थामा चाहिँ बजारले केही स्विङ लिनुपर्ने हो, तर हामीले सोचेभन्दा बजार विपरीत दिशामा गइरहेको छ है। केही एउटा स्विङ आउनुपर्ने हो बजारमा, सानोतिनो पुलब्याक भए पनि आउनुपर्ने, लगभग 2900 नियरको चाहिँ एउटा पुलब्याक आउँछ कि भन्ने अनुमान चाहिँ थियो, तर अब यो स्विङमा नगइकन माथि नगइकन बजारले चाहिँ एक दिनको ग्रिन क्यान्डल बनाएर स्ट्रङ क्यान्डल बनाएर त्यसपछि फेरि बियरिस भएको छ अथवा बजार घटेको छ। अब चाहिँ हामीले अनुमान के गर्न सक्छौँ भन्दा यही एरियाको लो अब यसले फेरि पनि रिटेस्ट गर्न आएको हो कि भन्ने चाहिँ देखिन्छ है। अब बजारमा लिक्विडिटी पुरा भएको छैन कि चाहिँ मैले भनिरहेको छु नि पटक पटक, बजारमा चाहिँ भोल्युम आउनुपर्छ कि घट्यो भने पनि स्ट्रङ भोल्युमसहित बरु ठुलै अङ्कको एक दिन गिरावट होस्, त्यसपछि चाहिँ बजार फर्किने सम्भावना देखिन्छ होइन। कि चाहिँ अब बढ्यो भने पनि भोल्युमसहित बढ्नु पर्यो, त्यसपछि मात्र नै बजार बढ्ने सम्भावना देखिन्छ। तर यो सामान्य भोल्युम जुन 5-6 अर्बको भोल्युम छ, यो भोल्युमले चाहिँ बजार स्ट्रङली माथि जानको लागि गाह्रो पर्ने अवस्था देखिन्छ। कि चाहिँ बजार माथि बढ्दै गयो लगातार 2-3 दिनसम्म बढ्यो भने चाहिँ फेरि भोल्युम बढ्ने सम्भावना पनि देखिन्छ। तर अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ एकदमै पर्खर हेरेको अवस्था छ है। हामी बटम त बटमतिरै छौँ। अब यो एक वर्षदेखिको यो स्ट्रङ साइडवेज ट्रेन्डलाई जब बजारले ब्रेकआउट दियो त्यसपछि चाहिँ यसैलाई रिटेस्ट गर्न आएको छ अथवा स्ट्रङली यसरी सिधा रूपमा बढेको बजारमा चाहिँ लगभग 61%को रिट्रेसमेन्ट चाहिँ प्रायः जसो हुने गर्छ। त्यो एरियालाई रिटेस्ट गरेर बजार चाहिँ फर्किने केही आशा चाहिँ देखाएको थियो, तर यहाँनिर पनि भोल्युम पुगेन क्या, यहाँनिर लिक्विडिटी पुगेन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजारमा अझै पनि केही समय बजार साइडवेज हुन सक्ने, केही करेक्सन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। मलाई लाग्छ अब यो साइडवेज ट्रेन्डलाई ब्रेक डाउन दिएर तल चाहिँ पक्कै पनि जाँदैन है, बजार लगभग 2720 भन्दा तल जाँदैन मेरो अनुमान चाहिँ। अब गयो भने त बजार अब बियरिस नै लाग्यो अथवा अब बजारमा केही समय चाहिँ अब एक्जिट भएर बस्दा हुन्छ भन्ने पनि अनुमान गर्न सकिन्छ। तर हामीले जे सोच्छौँ त्यो चाहिँ स्मार्ट मनीले सोच्दैन। मैले पटक पटक भनिरहेको छु। अब कस्तो हुन्छ भन्दाखेरि यो एरियामा के चाहिँ हामी अलि माथितिर निस्किन सकेको भए यो एरियासम्म हामीलाई चाहिँ केही लस कम हुन्थ्यो होइन अहिलेसम्म। तर चाहिँ हामी यो एरियाभन्दा अब तल आइसकेपछि चाहिँ बजारमा के हुन्छ भन्दाखेरि अहिलेको परिस्थिति हेर्दाखेरि स्मार्ट मनी र हामीले सोच्ने कुराहरू चाहिँ फरक छ कि जसरी हामीले सोचिरहेका छौँ त्यसरी चाहिँ स्मार्ट मनीले सोच्दैन। जब स्मार्ट मनीले सोध्छ अथवा प्लान बनाउँछ, स्मार्ट मनी इन्ट्री गर्छु, त्यो बेला चाहिँ बजार स्ट्रङली माथि जाने हो। त्यो बेला फेरि हामीले सहजै रूपमा सेयर किन्नको लागि चाहिँ अब परिस्थिति गाह्रो हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि अहिले यत्रो बटममा आएर हामीले बेच्नुभन्दा पनि अहिले चाहिँ आफूसँग भएको किता जे छ त्यो एज it is राख्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। यो बटमतिर यो अलिकति अगाडि चाहिँ लगभग 2800 तल लागिसकेपछि चाहिँ मैले नबेच्नु भनिरहेको छु होइन। अब बिस्तारै लगभग यो 2740-50 को एरिया रिटेस्ट गरिसकेपछि चाहिँ अब बिस्तारै पार्सियल्ली बाई गर्न सक्नुहुन्छ भनेर पनि भनिसकेको थिएँ। तर यो एरियामा किन्नेहरूलाई धेरै लस भएको छैन। यो बटमको एरियातिर किन्नेहरूलाई त्यो यहाँ किन्नेहरूले चाहिँ स्टप लस भनेको 2720लाई राख्न सक्नुहुन्छ। अब माथि पर्नु भएकोहरूले एभरेज गर्नको लागि र अब किन्नको लागि चाहिँ एक दुई दिन बजारको कन्फर्मेसन वेट गर्दा हुन्छ। जो जति क्यासमा हुनुहुन्छ, क्यासमा हुनुभएको चाहिँ होल्ड नै गर्दा हुन्छ, क्यास नै होल्ड गर्नुभयो हुन्छ, अहिले हतारिएर इन्ट्री नगर्नुभयो हुन्छ। र यो एरियामा किन्नेहरूले चाहिँ हतारिएर अहिले स्टप लसै गरिहाल्नुभन्दा पनि मार्केटको केही एउटा कन्फर्मेसन केही न केही बजारमा पुल ब्याक चाहिँ हुनुपर्ने हो। र बजार अर्को कुरा के हुन्छ भन्दा अहिले स्ट्रङली माथि जानको लागि चाहिँ बजारमा अब पहिला यस्तै प्यानिक बनाउने र अलिकति रिटेलरहरू बाहिरिसकेपछि चाहिँ फेरि अब स्मार्ट मनीहरूको इन्ट्री हुने, अब त्यो अवस्था चाहिँ विगतका हिस्ट्रीहरूमा पनि हामी हेर्न सक्छौँ। त्यो कारणले गर्दा जब जब बजार एकदमै प्यानिक हुन्छ त्यसपछि थाहै नपाइकन बजार बढ्छ र जब जब बजार उत्साहित हुन्छ त्यसपछि थाहा नै नपाइकन बजार घट्छ। यो बजारको एउटा नेचरभित्र पनि पर्छ। त्यो हिसाबले गर्दा अब हामी प्यानिक हुनुभन्दा पनि बजारलाई हेर्ने र आफ्नो पोर्टफोलियोलाई अहिले ध्यान नदिने है, स्टकलाई ध्यान दिउँ। स्टकको मोमेन्ट राम्रै देखियो भने आफूसँग क्यासमा होल्डमा छ भने त्यो स्टकको मोमेन्ट आइसकेपछि बरु 5 रुपियाँ 10 रुपियाँ माथि नै पर्न सक्छ अहिलेको मूल्यबाट। त्यो कन्फर्मेसन पछि इन्ट्री गर्दा हुन्छ। होइन भने चाहिँ अहिले एज it is हराउन दिउँ। अब 2720 भन्दा पनि तल स्ट्रङ भोल्युमसहित क्लोजिङ दिन्छ भने त बजारको सिनारियो फेरि पनि 2580सम्म नआउला भन्न सकिँदैन। तर चाहिँ त्यो एरियासम्म चाहिँ हामी अहिले पर्खिरहेको अवस्थामा बस्दा नै बेटर हुन्छ। अब धेरै विश्लेषण गर्नुपर्ने केही पनि छैन। बजारको अवस्था हेर्दाखेरि अहिले चाहिँ स्ट्रङ नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। ट्रेडिङ इन्डेक्स आज केही अब अलिकति अरूभन्दा कम घट्नेमा देखियो है। त्यसपछि ब्याङ्किङ इन्डेक्स देखियो। अब सिनारियो चाहिँ नेगेटिभ नै छ, ब्याङ्किङमा पनि सेल सिग्नल नै देखिएको छ। अहिले लाइफ इन्सुरेन्स हेर्दा पनि त्यस्तै किसिमको सेन्टिमेन्ट देखिएको छ। ठ्याक्कै हिजोको क्यान्डल बियरिस, आज पनि बियरिस माराबुजु क्यान्डल बनेको छ। यता म्यानुफ्याक्चर हेर्दाखेरि पनि दुई दिनको बेरिस क्यान्डल बनेर तल झरिरहेको छ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्दा पनि सेम कन्डिसन छ, अहिले बाई सिग्नल कुनैमा छैन। होटलको सिनारियो पनि त्यस्तै छ। नन लाइफलाई हेर्दाखेरि पनि हिजो केही इन्डिसिजन थियो, माथि जान्छ कि भन्ने लागेको थियो, तर आज फेरि यसले बेरिस क्यान्डल बनाउँदै तल झरेको छ। अदर इन्डेक्सको पनि सेन्टिमेन्ट सेम छ है। अब अहिले बाई सिग्नल छैन, सेल नै देखिरहेको छ। फाइनान्सको सिनारियो पनि उस्तै देखिन्छ, अब यो अलिकति तल आउने सम्भावना देखियो। अब माइक्रो फाइनेन्सलाई हेर्ने हो भने पनि एकदम स्ट्रङ बेरिस क्यान्डल बनाउँदै तल आइरहेको छ। र यता हाइड्रो पावरलाई हेर्दाखेरि पनि एउटा बटमको लेभलमा आइसकेको छ होइन, तर चाहिँ स्ट्रङ बेरिस क्यान्डल बन्दै तल झरेको छ। डेभलपमेन्ट ब्याङ्कको सिनारियो पनि सेम कन्डिसनमा छ। अहिले हेर्दाखेरि चाहिँ सेक्टर वाइज पनि कुनै पनि सेक्टरमा चाहिँ अहिले इन्ट्री गरिहालौँ भन्ने अवस्था चाहिँ देखिएको छैन। सेक्टरभित्रको एक दुईवटा स्टकहरूमा चाहिँ इन्ट्री गर्न सकिने अवस्था चाहिँ देखिन्छ। जस्तै डेभलपमेन्ट ब्याङ्कबाट मैले केएसपिबिएल भनिरहेको छु होइन। केएसपिबिएल वाच लिस्टमा भन्दै गर्दाखेरि केएसपिबिएलको चाहिँ आज केही ग्रिन छ, अरू कमसेकम 2-3% घट्दाखेरि यो स्टक त घटेको छैन नि त। आफ्नो पोर्टफोलियो नघट्नु पनि त्यो एउटा पोजिटिभ पक्षको रूपमा पोजिटिभ लिन सकिन्छ कि है। अब यो स्टक चाहिँ बढ्न बाँकी छ, मैले भनिरहेको छु। अर्को अब डेभलपमेन्ट ब्याङ्कमा हेर्न मिल्ने स्टकहरू बढ्न बाँकी भएको साइन, केएसपिबिएल अनि जिबिबिएल लगायतका कम्पनीहरू छन् है। एमएनबिबिएल पनि अब राम्रै छ बोनस क्यापासिटीको हिसाबले। त्यसरी स्टक वाइज चाहिँ हेर्न सकियो, तर तत्काल चाहिँ सेक्टर वाइज हेर्दाखेरि यो सेक्टरमा इन्ट्री गरिहालौँ भन्ने अवस्था चाहिँ अहिले तत्कालको लागि देखिएको छैन। समग्रमा चाहिँ नेप्से प्लस सेक्टर वाइज हेर्दाखेरि चाहिँ अहिले बजारको अवस्था केही नेगेटिभ छ भन्न सकिन्छ। अब भनिहालेँ मैले, अब हामी चाहिँ केही समय धैर्य गर्छौँ, अझै एक दुई दिन हेर्छौँ है, बजार साइडवेज हुन सक्ने, केही अलिकति स्विङ तल आउन सक्ने, अब यो 2720 सम्म रिटेस्ट गरेर केही फर्किन सक्ने अथवा यो एरियामा चाहिँ केही दिन साइडवेज हुन सक्ने सम्भावना चाहिँ छ। इन्ट्रीको लागि पनि एउटा कन्फर्मेसन वेट गरौँ, ग्रिन क्यान्डल होइन, अब एउटा स्ट्रङ बुलिस माराबुजु क्यान्डल पछिको दोस्रो क्यान्डल, दुईवटा क्यान्डल ग्रिन बन्यो भने त्यसपछि हामी बाईको लागि हेर्न सक्छौँ। र सेलको लागि चाहिँ यो 2720 तल भोल्युमसहित अब स्ट्रङ यस्तै बियरिस क्यान्डल बनेर तल क्लोजिङ दिन्छ भने त्यसपछि पनि हामी केही आफूसँग बाँकी भएको स्टकहरू कम लस भएको, अब 5 देखि 10% भित्रको लस भएको स्टकहरूमा चाहिँ केही 50% क्यास म्यानेजमेन्ट गर्न सक्छौँ। तर मलाई लाग्छ यो 2720 भन्दा तल गएर बजारले क्लोजिङ दिँदैन। इन्ट्राडेमै यदि तल करेक्सन आयो भने पनि बजार कुनै न कुनै एरियाबाट फर्किनुपर्ने हुन्छ। त्यो भयो भने सेन्टिमेन्ट चाहिँ धेरै बिग्रिन्छ क्या। जस्तै यो एरिया भनेको त स्ट्रङ अब सपोर्ट हुन्छ नि त, पहिलाको एउटा रेजिस्टेन्स होइन, अहिले स्ट्रङ सपोर्ट हुन्छ। अब यो रेजिस्टेन्स ब्रेकआउट दिनको लागि कति समय लगाएको थियो बजारले भने अब यसलाई सपोर्ट, अब यो यसरी हेर्दाखेरि त यो माथिको सपोर्ट चाहिँ यसले ब्रेकडाउन दिइसकेको छ, तर यहाँनिर एउटा स्ट्रङ सपोर्ट भनेको अलिकति तल यो एरियालाई लिन सकिन्छ। यो एरियालाई चाहिँ हामीले हेर्दै गर्दाखेरि यहाँभन्दा तल आयो भने बजारको सेन्टिमेन्ट फेरि अझै पनि बिग्रने सम्भावना देखिन्छ। यदि 2720 भन्दा तल लाग्यो भने बजार फेरि 2600मै पनि नटिक्ला भन्ने डर छ कि 2580 नै बजार झर्न सक्छ। त्यो हिसाबले गर्दा बजारलाई यो कुनै पनि एरियाबाट केही फर्काउने कोसिस चाहिँ पक्कै रहनेछ। मेरो अनुमान चाहिँ बजारप्रति यही रहेको छ है। अब हजुरहरूको कमेन्टलाई लिन्छु मैले। इन्द्र सरले एनएचपिसी, दोर्दी, केबिएल, वरुण, केकेएचसी कहिले बेच्नु मिस, अलिकति त छ धेरै भयो त भन्नुहुन्छ। अब यिनी सबै साइडवेज स्टक छन् सर है। अब सबै स्टकमा त अब इन्डिभिजुअल हेर्नै पर्दैन। अब यिनी बेच्नको लागि त केही स्विङ वेट गर्ने, यिनी सस्तो स्टकहरू धेरै घटेको छैन होला होइन। अब 200को रेन्जको स्टकहरू लिनु भएको छ, त्यो हिसाबले चाहिँ अब यिनी स्टकहरू अहिले वेट नै गर्दा हुन्छ सर। अब कहिले बेच्ने भन्नको लागि चाहिँ एउटा बजारको स्विङ वेट गर्दा हुन्छ है। प्रवीण सरले म्याम वरुणको 368 डब्लुएससी छ, तल कतिसम्म झर्ला अनि यो यसको टार्गेट भन्नुभएको रहेछ। वरुणको के छ अहिले अवस्था? अब तल कतिसम्म झर्ला भन्नको लागि चाहिँ लगभग 340, अब 10 रुपियाँ झर्ला कि है, अब यो अनुमान गर्न सकिन्छ। 340तिर झरेर केही फर्किने प्रयास गर्यो भने एभरेज गर्दा हुन्छ। अब यसको टार्गेट त तपाईँले सर्ट टर्ममा लगभग 450सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। 400 अनि 450को टार्गेट राख्न सक्नुहुन्छ। पौडेल सुरेन्द्र सर ऊर्जा कस्तो छ होला भन्नुहुन्छ। ऊर्जा सस्तो मध्येबाट चाहिँ ठिकै हो होइन। अब अहिले यति बेला चाहिँ अब यसको पनि मोमेन्ट खासै राम्रो देखिएको छैन, नेगेटिभ सिनारियो छ। यसको बटम भनेको लगभग अब यो 225 220को एरियामा देखिन्छ है। यो एरियातिर चाहिँ बाई गर्ने एरिया नै हो, तर बजारको कन्फर्मेसन नभइकन चाहिँ अब यो स्टकहरू पनि अहिले बाई नगर्दा हुन्छ, किनभने बजारमा अहिले बजारको कन्फर्मेसन छैन। अहिले इन्ट्री गर्दाखेरि चाहिँ अब धेरै समय होल्ड गर्नुपर्ने हुन्छ अनि प्यानिक भइन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले ऊर्जामा पनि इन्ट्री गर्नको लागि वेट एन्ड सीमा बस्दा हुन्छ। 1 करोड 98 लाख किता छ र फन्डामेन्टली पनि केही बेटर छ, प्लसको इपिएस नेटवर्थ 91 रुपियाँको छ। 220देखि 25को एरिया चाहिँ बाई गर्ने एरिया हो, तर यसलाई पर्खर हेर्नको अवस्थामा बस्दा बेटर हुन्छ है इन्ट्रीको लागि चाहिँ। योगेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद हजुरलाई। प्रोफाइलको रेजिस्टेन्स 1 2 3 भन्नुभएको छ। फाइनेन्समा मुभमेन्ट नै छैन है सर। अब अहिले यति बेला हेर्दाखेरि प्रोफाइल अब धेरै तल झरिसकेको छ, 480 नियर आइसक्यो, अझ तल आउँछ कि जस्तो देखिन्छ। 460तिर आउँछ भने यसलाई चाहिँ रिइन्ट्री गर्न सकिन्छ। यसको रेजिस्टेन्स हेर्दाखेरि लगभग 530को रेजिस्टेन्स एउटा देखिन्छ, त्यसपछि रेजिस्टेन्स अर्को 580तिरको है, 530, 580 अनि गएर 620को चाहिँ टार्गेट राख्न सकिन्छ है, रेजिस्टेन्स 1 2 3 त्यहीबाट हेर्नु होला। शारदा सरले म्याम नमस्कार, सिएचसिएल 530को बाई छ, एक वर्ष होल्ड गर्दा कस्तो हुन्छ होला भन्नुभएको छ। सिएचसिएल राम्रो मध्येको कम्पनी हो होइन। अब चिलीमै पहिल्यैदेखि नै अब धेरैको मनमा रहेको बस्न सफल कम्पनी, फन्डामेन्टली राम्रो भनेर बसिरहेको कम्पनी हो। अब किता धेरै छ यसको, हाई क्याप हो यो, 6 करोड सरी 8 करोड किता छ र अहिले पनि अब यसको 130को नेटवर्थ इपिएस प्लस 7को देखिन्छ। झर्न चाहिँ झरिरहेको छ, अझै पनि मानिरहेको छैन। तल अझै केही आयो भने 500 नजिक आउँछ होला। यो चाहिँ मिड टर्मसम्म अथवा अलि लङ टर्मको लागि पनि अब यसको धेरै क्यापासिटी त छैन होइन। 500 हालेर 7% खानुभन्दा अब बोनसको लागि लङ टर्मको लागि चाहिँ अरू नै स्टक हेर्नु भए पनि हुन्छ। तर चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ बेच्नुभन्दा पनि केही समय होल्ड गर्ने, स्विङ पर्खेर लगभग 600 नजिकतिर पुग्छ भने यसबाट अरू स्टकहरूमा चाहिँ स्विच गर्दा हुन्छ अथवा अर्कोतिर सिफ्ट गर्दा हुन्छ सर है। सुरज सरले गुड इभिनिङ सिस्टर भन्नुभएको छ। Good evening sir. अपी GFCL Sanvi good analysis please भन्नुभएको छ। अब अपी अहिले तत्कालको लागि चाहिँ खासै देखिँदैन होइन, राम्रो मोमेन्ट देखिँदैन। अपी मिड टर्मको लागि राम्रै छ, फन्डामेन्टली पनि राम्रो छ है। 111को नेटवर्थ, इपिएस प्लस 7को छ। यो पनि हाई क्याप हो, 6 करोड किता छ। अहिलेको लागि भन्दा पनि मिड टर्मको लागि बेटर हुन्छ। अब यो पनि सपोर्ट यतैतिर हो लगभग 280 होइन। अब यो धेरै तल आयो भने 280 भन्दा तल चाहिँ आउँदैन जस्तो देखिन्छ। अब अहिले यो स्टकमा अब इन्ट्री गर्नुभन्दा पनि अब अहिले पर्खर हेरेको अवस्थामा छ, हजुरसँग छ भने अब होल्ड नै गर्ने हो है। अब 280 नजिक आउँछ भने यसलाई थपेर अनि मिड टर्मसम्म राख्नुभयो भने केही रिटर्न राम्रो दिन सक्छ। अर्को जिएफसिएल भन्नुभएको छ कि क्यारे है। जिएफसिएलको चाहिँ सेन्टिमेन्ट केही नेगेटिभ छ, फाइनेन्समा नै अहिले यस्तै परिस्थिति छ। यसको पनि हेर्दाखेरि लगभग 590सम्म अथवा 600, 590देखि 600सम्म आउँछ कि जस्तो चाहिँ देखिरहेको छ। अब यसको पनि पर्खिनुको विकल्प छैन कि यत्रो घटिसक्यो कुन दिन बढ्छ भन्ने त हामीलाई त्यो बटम भनौँ न, लो बिन्दु चाहिँ हामीलाई पनि थाहा छैन कि। त्यो हुँदाखेरि चाहिँ बजार कुन दिन फर्किन्छ, कसरी माथि जान्छ भन्ने कुरा थाहा छैन। अहिले बेचेर यत्रो लसमा बेचेर अनि यो तल आएर यता किनेर अनि यहाँ फेरि यो बढेको मूल्यको क्यापिटल गेन ट्याक्स तिर्नुभन्दा अहिले चाहिँ एज it is hold गर्ने, त्यसपछि चाहिँ एउटा स्विङमा बरु केही लस कभर हुन्छ भने आफ्नो टार्गेटसम्म नपुगे पनि केही तलतिरबाट फर्किन लाग्छ भने हामी त्यसरी इन्ट्री एक्जिट गर्न सक्छौँ होइन। लगभग 700 अनि 720देखि 40सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ। 620मा छ, अब 600 नजिक आयो भने चाहिँ यसलाई थपेर अनि पछि चाहिँ अब निस्किन सकिन्छ। फन्डामेन्टली केही राम्रो छ, टिपिएस 17को देखिन्छ अहिले होइन, 197को नेटवर्थ छ, एनपिएल 5को देखिन्छ, राम्रै छ अहिले यसको सेन्टिमेन्ट हेर्दाखेरि होइन। त्यो हिसाबले चाहिँ अब यसलाई अहिले यति बेला होल्ड नै गर्नु भन्छु मैले। लगभग 590तिर आयो भने यसलाई रिएड गर्न सक्नुहुन्छ 590देखि 600को एरिया है। खेमराज सरले एनआइएमबी किन्ने र बेच्ने जोन भनिदिनु भए आभारी हुने थिए भन्नुभएको छ। एनआइएमबी ब्याङ्कहरू त सबै किन्ने जोनमै छन् होइन। अब यिनी घटे पनि 2 रुपियाँ, आज घट्दा नि 2 रुपियाँ 48 पैसा त घटेको छ। स्ट्रङ बेरिस क्यान्डल बने पनि यसको किन्ने जोन भनेको 200 नै हो सर। 200देखि 202, 204, 205 अब कतिसम्म हाल्न सक्नुहुन्छ होइन, भन्नाले कतिसम्मको यसको यो झराइरहन्छ होइन, त्यो एरियामा चाहिँ थोरै थोरै किता एड गर्दा हुन्छ। एनआइएमबीको अब त्यस्तो क्यापासिटी छैन, डिपिएस जम्मा 1को छ, एनपिएल पनि 5 माथिको छ होइन। अब यो हिसाबले चाहिँ यो लङ टर्मको लागि भन्दा पनि केही स्विङको लागि हेर्ने हो। मुभमेन्ट कहिले आउँछ, स्ट्रङ बुलिस क्यान्डल बनेपछि मात्रै इन्ट्री गर्दा पनि हुन्छ स्विङ खानको लागि होइन। अब होल्डिङ क्यापासिटी छ भने चाहिँ हजुरले 200को नजिकतिर इन्ट्री गर्न सक्नुहुन्छ। 230 अनि गरेर 240को टार्गेट राख्न सकियो नजिकमा है। निरज सरले म्याम सिन्धु 1149को बाई छ, के गर्ने होला भन्नुहुन्छ। कति माथि गएर किन्नु भएको है। अब धेरै जसो यो अपरेटरको स्टकमा नयाँ लगानीकर्ता नै फसिरहेको देखेको हुन्छ कि मैले। अब लोभमा पर्नुहुन्छ, फस्नुहुन्छ है। अब हजुरले यसलाई चाहिँ लगभग 680तिर चाहिँ रिएड गर्नुपर्छ है। 740तिर चाहिँ केही तल झर्छ कि जस्तो छ, अझै पनि सेन्टिमेन्ट केही नेगेटिभ नै बनेको छ। लगभग 680देखि 700को एरिया चाहिँ 710सम्म भनौँ न, अब यतातिर कहाँसम्म झर्छ त्यो एरियातिर आएपछि चाहिँ अब क्यापिटल छ भने रिइन्ट्री गर्ने, होइन भने यसलाई अब होल्ड नै गर्ने, केही स्विङ पर्खिने, त्यसपछि चाहिँ अब 1100 नै त पुग्ला नपुग्ला, 900को नजिक पुग्न सक्छ। त्यो भयो भने केही लस कभर हुन्छ अनि त्यसपछि निस्किन सक्नुहुन्छ है। सुशील सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद सर। अनि नवीन श्रेष्ठ सरले नमस्कार म्याम, परिवारका सबै सदस्यको आइपिओ भरे तापनि कहिले पर्दैन, भर्ने स्पेसल ट्रिक छ र म्याम भन्नुभएको छ। लटरी सिस्टमभन्दा प्रोराटा सिस्टम राम्रो होइन, नेपालमा किन लटरी सिस्टम नै प्रयोग गर्छन् म्याम, एनटिसी एनालाइसिस प्लिज भन्नुभएको छ। यो चाहिँ त्यस्तो ट्रिक त केही पनि छैन सर है। अब त्यस्तो अब आइपिओ भरेर हाम्रो पनि पर्दैन, पर्नु त लगातार 4-5वटा नपरेर कुनै एउटा परेको हुनसक्छ, कहिले चाहिँ अब 8-10वटा पनि पर्दैन, कसैलाई रेगुलर परेको हुनसक्छ होइन। अब त्यस्तो ट्रिक त केही छैन सर। अब भर्दै जाँदाखेरि अब कहिलेकाहीँ समयको कुरा पनि होला होइन, ती चिजहरू मिलेको होला र परेको होला। अब हामी कुन समयमा भर्छौँ, कसरी भर्छौँ, त्यो कुराले पनि प्रभाव पार्छ। फेरि हामीले भरे पनि ब्याङ्कले भेरिफाई कुन बेला गर्छ, ब्याङ्कले इन्ट्री कुन बेला सबमिट कुन बेला गरिदिन्छ भन्ने कुरा पनि हुन्छ होइन। त्यसरी पनि केही फरक परेको हुन्छ र अर्को कुनै ट्रिक चाहिँ छैन सर है यसको लागि। अब एनटिसीको एनालाइसिस भन्नुभएको छ। एनटिसीको पनि अब अहिले हेर्दाखेरि चाहिँ रिपोर्ट पनि केही खस्केर आएको छ है। अब त्यो हिसाबले चाहिँ यसको मूल्य पनि घटेको छ, लगातार बियरिस सेन्टिमेन्ट देखिन्छ यसमा। अब यसको बटम भनेको लगभग 830तिर देखिन्छ, अहिले 850को नजिकमा छ होइन। अब अहिले हजुरले भएर सोध्नु भएको होला, अहिले चाहिँ एज it is जे छ त्यही रहन दिनु। 830 नजिक आउँछ भने अब एभरेज कहिले गर्ने भनेर बस्नु भएको छ भने 830को नजिकतिर एभरेज गर्न सक्नुहुन्छ। अब गत वर्ष 30% क्यास बोनस दिएको थियो, अहिलेको त जम्मा 14%को छ, अब यसले 10-12 मात्रै दिन सक्ने भयो है। यसको नेटवर्थ पनि घटेर आएको छ, 500 प्लसको थियो, 495मा भएको छ। अब हरेक वर्ष रिपोर्ट खस्किँदो क्रममा छ, त्यो हिसाबले चाहिँ अब यस्तो स्टकहरूमा अब लाग्नुभन्दा रहिरहनुभन्दा अब केही आफ्नो अब कतिको छ होइन बाई, त्यो हेरेर चाहिँ यस्तो स्टकहरूबाट सिफ्ट गरेर केही राम्रो स्टकहरूतिर बोनस क्यापासिटी राम्रो भएको अलिकति लो क्यापवाला स्टकहरू होइन, त्यस्तो राम्रो स्टकहरूमा हेर्न सक्नुहुन्छ, केही सस्तो स्टकहरूमा पनि। र अब नयाँ इन्ट्रीको लागि हो भने अहिले चाहिँ हतार गरेर इन्ट्री नगर्नु भए हुन्छ। चुडामणि सरले बिएचएलको राइट सेयरको केही न्युज छ त म्याम, पछिको अपडेट भन्नुभएको छ। त्यो जुन न्युज आएपछि फेरि राइट सेयर दिने भन्ने न्युज आएपछि अर्को न्युज चाहिँ आएको छैन सर। अब यसले चाहिँ बोर्डबाट पारित गरेर अब राइट सेयरको लागि चाहिँ यता सेभेनमा निवेदन दिने भन्ने कुरा हो, त्यसपछिको अपडेट चाहिँ केही छैन है sir. Chulai Raut sir great analysis thank you भन्नुभएको छ। हजुरलाई पनि thank you so much sir, मेरो नियमित श्रोता दर्शक अनि गरी नियमित कमेन्ट गर्नुहुन्छ, मेरो शुभचिन्तक भन्न रुचाउँछु मैले है। धेरै धेरै धन्यवाद छ। पदमराज सरले गुड इभिनिङ म्याम, हजुरको एनालाइसिस र सजेसन अति उत्तम लाग्छ र कन्टिन्यू फलोवर्स भएको छु भन्नुभएको छ। Thank you so much sir, हजुरलाई पनि है, मलाई फलो गर्नुभएको छ, मेरो एनालाइसिस मन पराउनु भएको छ, हृदयदेखि नै सम्मान व्यक्त गर्छु। खगेन्द्र सरले good analysis ma'am, OMPL TTL analysis गरिदिनु न भन्नुभएको रहेछ। अब अहिले त यिनी स्टकहरूमा खासै मुभमेन्ट छैन है, एक त नेप्सेमै मुभमेन्ट छैन, नेगेटिभ सेन्टिमेन्ट छ, त्यसमाथि नयाँ आइपिओबाट करेक्सन आएको स्टकहरूमा त झनै सेन्टिमेन्ट छैन। अब ओएमपिएलको 1250सम्म चाहिँ वेट गर्न सक्नुहुन्छ, यसको सपोर्ट यतैतिर हो होइन। त्योभन्दा तल लाग्छ भने त अब यो स्टकबाट निस्किनु नै उचित हुन्छ जस्तो लाग्छ मलाई। तर चाहिँ अब केही लो क्याप हो, धेरै ब्रोकरहरू अथवा लगानीकर्ताहरू केही माथि किनेर फसेका छन्, एउटा स्विङ जाला कि भन्ने अनुमान चाहिँ हो होइन। अब यसको लगभग 1500सम्म मात्रै पुग्यो भने पनि, 15देखि 1600सम्म पुग्यो भने पनि केही लस चाहिँ कभर हुन्छ। अब यस्तो स्टकहरूमा 400-500 चाहिँ लस भएको छ। अब 400-500 लस कभर गर्नको लागि अर्को स्टक कुनै भेट्नको लागि गाह्रो हुन्छ क्या, त्यो हिसाबले गर्दा जुन स्टक धेरै घटेको छ त्यही स्टक बढ्छ होइन। अब त्यही स्टकमा वेट गर्न सके बेटर हुन्छ। अब क्यापिटल छ भने मुभमेन्ट स्ट्रङ बनेपछि चाहिँ केही थप्ने, अब होइन भने एज it is रहन दिने, केही स्विङ वेट गरेर अनि हजुर चाहिँ पछि निस्किनु भयो हुन्छ। टिटिएलको पनि सेम कन्डिसन छ, नयाँ कम्पनी हो, केही भन्न सकिने अवस्थामा छैन, करेक्सनमा आएर बसेको छ, अब 850को नजिक छ। यसको सपोर्ट अहिले हेर्दाखेरि यही नै देखिन्छ 840 होइन। अब त्योभन्दा तल पनि कहाँसम्म आउँछ नआउला भन्न सकिँदैन, कहाँसम्म आउँछ भन्ने अवस्था चाहिँ रहँदैन। कतिमा किन्नु भएको छ, हजुरको लस धेरै छैन भने अब यिनी स्टकहरूमा साइडवेज भएर बस्नुभन्दा चाहिँ सिफ्ट गर्दा हुन्छ मेरो सल्लाह। अब होइन आइपिओ हो भने पनि अब कुर्नुभन्दा बेच्दा पनि हुन्छ, होइन आइपिओ हो म जति पनि राख्न सक्छु भन्नुहुन्छ भने राख्न सक्नुहुन्छ, पछि 1000 प्लस पनि पुग्न सक्छ, तर समय लाग्न सक्छ होइन। तर चाहिँ अब तत्काल मुभमेन्ट आउने सेन्टिमेन्ट सम्भावना चाहिँ कमै देखिन्छ, अब डिसिजन आफै लिनु होला है। दीपक सरले चाहिँ म्याम मलाई धेरै मनपर्छ म्यामको विश्लेषण भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद सर, हजुर पनि मेरो रेगुलर शुभचिन्तक हुनुहुन्छ, सुन्नुहुन्छ होइन, कमेन्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। पार्वती म्यामले नमस्कार सिस, हजुरको भिडियोको प्रतीक्षा लामो समय गरियो सिस, बल्ल आउनुभयो, ढिला भए पनि तिजको शुभकामना भन्नुभएको छ। धन्यवाद म्याम, हजुरलाई पनि ढिलै भए पनि तिजको शुभकामना। ठिक छ, हजुरले पनि सकाउनु भएछ। एनएलआइसी हेरिदिनु न सिस भन्नुभएको छ। एनएलआइसी एउटा इन्सुरेन्सहरूमा चाहिँ केही मुभ आउँछ कि जस्तो सम्भावना चाहिँ देखिएको थियो हिजो अस्ति होइन, फेरि आज सेन्टिमेन्ट नेगेटिभ बनेको छ। अब एनएलआइसीको पनि अब बटम त बटम लगाएर बसेको छ होइन, 760 50-60को एरियाभन्दा तल नआउला, स्ट्रङ डिमान्ड जुन भनेको लगभग 750देखि 60को एरिया नै देखिन्छ। अब यो एरियामा बेच्नुभन्दा पहिला पनि भने होला हजुरलाई मैले केही समय वेट गर्नुभयो हुन्छ भनिरहेको छु। तर चाहिँ यसको फन्डामेन्टल त्यस्तो राम्रो छैन, नेटवर्क जम्मा 136को, इपिएस 6को छ। अब यो 770-80को रेन्जको, अनि यो किता पनि धेरै छ, 4 करोड किता छ होइन। अब यस्तो स्टकमा धेरै समय बस्नुभन्दा एउटा स्विङ पर्खेर आफ्नो सावा आउँछ भने अथवा केही फाइदा हुन्छ भने यस्तो स्टकहरूबाट सिफ्ट भएर केही फन्डामेन्टल राम्रो यतातिर पनि कमसेकम 10 भन्दा माथि भएको योभन्दा कम मूल्यमा छन् त्यस्तो स्टकहरूतिर सिफ्ट गर्दा पनि हुन्छ है। एउटा स्विङमा हेरेर त्यो गर्न सक्नुहुन्छ। लङ टर्मको लागि चाहिँ यो स्टक त्यति बेटर देखिएन। भीम सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you sir हजुरलाई। सुरज सरले सिस एमएलबिएस बाई 1760 र डब्लुएनएलबी 2240को छ, के गर्दा ठिक होला? ओहो, माथि नै पर्नु भएछ। एमएलबिएसमा आज केही मुभमेन्ट आउन खोजे खोजे जस्तो चाहिँ देखिएको थियो है, तर पछिल्लो समय फेरि घटेछ 2%ले। तैपनि अब माइक्रो फाइनेन्समा लो क्याप हो, फेरि पनि मुभ आउला। 1700को रहेछ हजुरको। अब यसलाई चाहिँ लगभग 1500सम्म वेट गर्न सकियो, 50 रुपियाँ अझ तलसम्म हेर्न सकियो। त्यसपछि चाहिँ लो क्याप हो। अब यस माइक्रो फाइनेन्समा मुभमेन्ट आयो भने यसले छिटै रिकभर गर्न सक्छ। जम्मा 3,94,000 किता छ र फन्डामेन्टल पनि केही बेटर छ होइन। अब डिपिएस 15को रहेछ, 15%सम्म दिन पायो यसले। यतातिर एनपिएल 6को छ होइन, अब 15भित्र रहेर दिन पायो र लो क्यापमा हो, लो क्यापमा केही मुभमेन्ट आउन सक्छ, अहिले चाहिँ वेट नै गर्नुभयो हुन्छ। डब्लुएनएलबीको पनि सेन्टिमेन्ट चाहिँ त्यही नै हो, लो क्याप हो होइन। अब यसको चाहिँ फन्डामेन्टल त्यस्तो राम्रो छैन है, जम्मा 2,53,000 किता र यतातिर डिपिएस माइनसमा छ, एनपिएल कम भए पनि होइन, यसको क्यापासिटी छैन र यसको पनि बटम भनेको यही 2000को नजिकतिर हो होइन। अब हजुर माथि पर्नु भएको छ, अब अहिले यति बेला यत्रो लसमा बेच्नुभन्दा मैले पहिल्यैदेखि भनिरहेको छु नि, अब त्यस्तो धेरै लस त छैन रहेछ हजुरको, 400-500 लस त। अब माइक्रो फाइनेन्समा यतिको मूल्य भएको स्टकहरूमा अब 100-150 पोइन्टको लस चाहिँ भइहाल्छ, त्यो फेरि बढ्यो, बजार बढ्यो भने 100-150 पोइन्ट चाहिँ यिनीहरूले एकै दिन पनि रिकभर गर्न सक्छन्। त्यो हुनाले अब प्यानिक हुनुभन्दा पनि केही समय यसलाई पनि वेट गर्दा हुन्छ है, 2050सम्म वेट गर्नु, त्योभन्दा पनि तल लाग्यो भने हामी अर्को विश्लेषण गरौँला। राजु सरले रिधि र सोना भन्नुभएको रहेछ। अब हाइड्रोमा रिधि पनि केही अब राम्रै ठिकै मिडियम खालको स्टक चाहिँ यो सस्तोमा, तर अहिले मोमेन्टम चाहिँ एकदमै लो देखियो कि यसको पनि यसरी बनाइरहेको थियो। अब यसको त माथितिर टप बनाउँदै तल झरिरहेको छ, सेन्टिमेन्ट अझै पनि केही नेगेटिभ छ यसको है, अझ 20 रुपियाँ तल आउने जस्तो सम्भावना देखिन्छ। लगभग 220देखि 30को एरिया चाहिँ यसको अझै तल आउने जस्तो देखियो। अब यसको फन्डामेन्टली हेर्दाखेरि 100 नियरको नेटवर्थ छ, इपिएस प्लसमा देखियो होइन। अब यता किता चाहिँ 2 करोड 32 लाख किता हो, फन्डामेन्टली ठिकै छ यो स्टक, तर चाहिँ अहिले बजारको सिनारियो नेगेटिभ भइरहँदाखेरि यो सस्तो हाइड्रोहरूमा पनि केही करेक्सन देखिरहेको छ र करेक्सन अझै पनि केही तल आउने सम्भावना देखिन्छ। अब यो पनि यही नै हो, 220देखि 30को एरियातिरबाट केही पोजिटिभ हुन्छ भने थप्ने, त्यसपछि चाहिँ स्विङ वेट गर्ने, लगभग 280 300तिरको टार्गेट राखेर चाहिँ हामीले बाई पनि गर्न सक्छौँ सोना। तर अहिले तत्काल चाहिँ अझै पनि यो हप्ता चाहिँ बजार साइडवेज हुन सक्ने जस्तो देखिन्छ। सोनाको पनि सेम छ सिनारियो, रिपोर्ट चाहिँ केही राम्रो भएर आएको छ होइन, पहिलो क्वार्टरमा भन्दा चाहिँ अहिले अब इपिएस डिपिएस माइनसमा थियो, अब जस प्लस बिबीमा आइपुगेको छ, नेटवर्थ 190को राम्रै छ, किता पनि केही कम छ, 1 करोड 8 लाख किता र सिनारियो चाहिँ केही नेगेटिभ छ। यो तल आउँछ भने बाई गर्ने अपर्च्युनिटी है, यो 440 भनेको यसको सपोर्टको एरिया हो, यतातिर आउँछ भने मजाले अकुमुलेसन गरेर राख्दा हुन्छ, केही समय होल्ड गर्नुभयो भने यसबाट पनि केही रिटर्न लिन सकिन्छ। लगभग 490 अनि गएर 520को टार्गेट राखेर यसलाई बाई गर्न सकिन्छ। अब माथि पर्नु भएको छ भने पनि एभरेज गर्ने एरिया भनेको 440को नजिकतिर हो र न्यू इन्ट्री पनि गर्न सकिन्छ है। रामहरि सरले चाहिँ नमस्ते म्याम, हजुरको एनालाइसिसले म धेरै खुसी छु, रियल एनालाइसिस हो हजुरको, अलिकति पनि फेक छैन हजुरको वर्डमा, thanks ma'am भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद सर, हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो कि क्यारे होइन, हजुरलाई मैले रेस्पोन्स गरिसकेको छु। I'm Pandey, नमस्कार म्याम, एलआइसिएन र जेबिएलबीको एनालाइसिस भन्नुभएको रहेछ। जेबिएलबी, एलआइसिएन र जेबिएलबी, मैले एलआइसिएनको भनिसकेँ होला सर, जेबिएलबीको एनालाइसिस गर्छु है। जेबिएलबीको पनि सिनारियो केही नेगेटिभ छ होइन, यति बेला हेर्दाखेरि चाहिँ अलिकति पर्खर हेरेको अवस्थामा देखिन्छ, लगभग अलिकति तल आउँछ कि जस्तो देखिरहेको छ है, सेन्टिमेन्ट केही नेगेटिभ छ होइन, अझै केही समय चाहिँ पर्खन पर्ने जस्तो देखिन्छ। 50,69,000 पब्लिक सेयरको हिस्सा छ अनि गएर यतातिर चाहिँ फोर्थ क्वार्टर रिपोर्ट राम्रै छ, यो चाहिँ 25% बोनस दिन सक्ने क्यापासिटी राख्छ यसले। यसलाई चाहिँ अहिले यति बेला तत्कालको लागि चाहिँ पर्खर हेरेको अवस्थामा देखिएको छ। केही तल आउँछ भने लगभग 1400 नजिक आउँछ भने चाहिँ यसलाई लिएर मिड टर्मसम्मको लागि राख्न सकिन्छ है।
अब यो स्टक राम्रो स्टक छ हैन, अहिले तत्कालको लागि भन्दा पनि केही मिड टर्म र लङ टर्मको लागि चाहिँ हामी सोचेर नयाँ बाई पनि गर्न सक्छौँ, एभरेज पनि गर्न सक्छौँ, तर 1400 एरियातिर चाहिँ यसलाई वेट गर्न सक्नुहुन्छ। कमेन्टहरू अलिकति थिए, बाँकी नै थिए, मलाई चाहिँ यहाँनिर केही काम परेर केही डिस्टर्ब भएको अवस्था छ। अहिलेको भिडियोमा चाहिँ आजको भिडियोमा यति नै गरौँ, बाँकी कमेन्टहरूको चाहिँ मैले कमेन्टमा नै म्यासेज मार्फतमा हजुरहरूलाई रिप्लाई दिने प्रयास गर्नेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।